सबैले मलाई माया गरिदिनु होला, सहयोग गरिदिनु होला। मलाई एकदम बाँच्ने रहर छ। मलाई अझै केही केही गर्नु मन छ। सबै भनेको नै मेरो दिदी हो। दिदीले गर्दा नै म यहाँ बाँचिरहेको छु र अनि सहयोग कतिले गर्नु भएको छ र मेरो रगतको नाता नपरे नि मेरो दाइ हुनुहुन्छ एकजना देबु दाइ, उहाँले पनि मलाई एकदम जीवन दिनुभयो, मलाई पनि धेरै।
मोबाइल मार्फत होइन, म्यासेज मार्फत सान्त्वना दिनुहुनेहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
शशिरेखाको खुट्टामा मैले यो दागहरू, निलो निलो दागहरू देखिरहेको छु। यो किडनीले नै यो यस्तो दागहरू
यस्तो छ बहिनी, देखेर यस्तो हालत छ, यस्तो भन्छ, यस्तो ल हेर्नु, यस्तो भन्छ।
पहिला फुल्लियो, एकदम फुल्लियो, फुल्लिएर त्यो घटेपछि सबै यो चाउरी पर्दै गयो कि के कारणले हो खै थाहै भएन।
र यी नानीको लागि यी परिवारको लागि मैले के गरेन, मैले हरेक चिज गरेँ, मैले मलाई नचिन्ने कोही छैन, तर आज मलाई यस्तो विडम्बना छ होइन। जुन रवि लामिछाने एउटा मेरो आश लाग्दो व्यक्ति थियो, उहाँ गृहमन्त्री हुने बेला मैले 7वटा पान्ना उहाँलाई चाहिँ ज्ञापन पत्र पनि बुझाएको थिएँ होइन, छोरीको लागि।
छोरीको लागि।
र मलाई एउटा छोरीको लागि मैले घर जग्गा ब्याङ्कमा राखेर पैसा निकालेको थिएँ। ब्याङ्कबाट एकदमै टर्चर भयो, जग्गाहरू धेरै थियो र मेरोमा चाहिँ कृषि सम्भावना धेरै थियो र उहाँहरूसँग मैले सल्लाह गरेर मलाई कृषिमा पनि सहयोग गरिदिएर मेरो छोरीलाई कसरी हुन्छ बजाउनु पर्यो भनेर मैले 7 पन्ना मुस्ताङलाई समुद्र समस्त मुस्ताङलाई समेटेर मैले 7वटा पान्ना यो गार्बेजमा फोहोरमा नजाओस् है गृहमन्त्रीज्यू, यसमा के छ कस्तो छ हजुरलाई चित्त नबुझेको कुरा एकचोटि मलाई सम्झिनुहोस् न भनेर उहाँलाई बधाई दिएर निस्किएको थिएँ होइन। कुनै दिन तपाईँलाई सहजीकरण अवश्य भगवान्ले हेर्नेछ भन्दा भन्दै अहिलेको रासोपाको घन्टीको बहुमत भयो। अहिले ठुलो उसमा चाहिँ अब 13 गते प्रधानमन्त्रीको शपथ भन्नुभयो होइन, र उहाँहरूलाई धन्यवाद छ। तर मैले यो क्रममा चाहिँ मैले धेरै ठुला ठुला व्यक्तिहरूलाई सम्झेँ, फोन गरेँ, तर उहाँहरूले कसैले वास्ता गर्नु भएन। भोजराज भाइलाई त मैले लगभग 30वटा 40वटा म्यासेज लेखेको छु होइन। म एकदमै उहाँको फ्यान पनि हो होइन। उहाँको यति भिडियो हेर्थेँ कि यति भिडियो हेरेर नथाक्ने मान्छे आज भोजराज भाइलाई मैले फोन र म्यासेज गरेर मै थाक्यो भनेपछि यो के भइरहेछ? अब मानवीय जुन माया ममता अस्ताउँदै गएको हो कि भन्ने लाग्छ कि मलाई बहिनी। आज मेरो छोरी मृत्युको मुखमा पुग्ने भइसकेकी छिन् होइन। हामीले किडनी दिन्छु भन्दा पनि हामीसँग ब्लड ग्रुप मिलेन, बाजेले पनि किडनी दिन्छु भन्दा ब्लड ग्रुप मिलेन है। कति हो कति हो बहिनी, हामी चिन्तित त कहिले कसो त नानीलाई हस्पिटल लगेर हामीलाई डिपोजिट गर्ने पैसा हुँदैन होइन। हामी अब चप्पल लाउने पैसा पनि बाटोमा हामीलाई 500मा दिँदा पनि हामीसँग 100 रुपियाँ नहुने अवस्था पनि गुज्रियो बहिनी। हामीसँग खाना खाने पैसा पनि भएन र कहिले कसो त पैसा तिर्न नसक्दा मनसाय पनि अलग्गै किसिमको मनसाय पनि मैले उठाएको थियो बहिनी, म नरहने भन् त्यस्तो सोच भयो विडम्बना छ कुरा गर्ने साथी। 12-1 बजीतिर हामी एकदमै विकराल रूपमा नानीको शारीरिकले कामै नगरेको देखिन्छ। कतिखेर के हुन्छ, आत्तिनु पर्ने, ब्लड वाक्ने, अब म मरेँ त्यस्तो हुने।
राति धेरै चाट्छ
हामी रातको 1 बजी पनि भौतारिरहन्छौँ, भागिरहन्छौँ, दौडिरहन्छौँ होइन। गाह्रो छ बहिनी यो बिमार कसै शत्रुलाई पनि नलागोस् यस्तो बिमारी भन्छु म त बहिनी।
ओके, अहिले पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा एकदमै चर्चामा आउनुभएकी पुनम सेन्चुरीको बहिनीको चाहिँ दुइटै किडनी ड्यामेज भएको खबर हामीलाई प्राप्त भइसके पछाडि हामी यति बेला पुनमको कोठामा आइसकेका छौँ र उहाँको परिवारै हुनुहुन्छ, मम्मी बाबासँगै बहिनी हुनुहुन्छ। सर्वप्रथम यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
धन्यवाद मिडिया बहिनी तथा भाइलाई कुन मिडिया हो त्यो थाहा भएन, तर शुभकामना छ है सम्पूर्ण मिडियालाई।
सम्पूर्ण भन्नु। ओके, ठिक छ। के छ, सन्चै छौ?
ठिकै छु।
पहिलाभन्दा अहिले कस्तो छ स्वास्थ्य अवस्था?
पहिलाको भन्दा अलि ठिकै छ, बेला बेलामा गाह्रो हुने गर्छ।
बेला बेलामा चाहिँ गाह्रो हुन्छ है। बहिनीको चाहिँ दुइटै किडनी ड्यामेज भएको भन्दै हुनुहुन्थ्यो पुनमले। अहिले हस्पिटल फलोअपमा हुनुहुन्छ तपाईँहरू, अहिले के गरिराख्नु भएको छ? हस्पिटलमा डायलिसिस मात्रै लिइराख्नु भएको छ कि?
अब आज फिस्टुला बनाउन लैजाने भनेर रेडी भएको, हामी चाहिँ हजुरहरू आउनुहुन्छ भनेर त्यत्तिकै बसिरहेछौँ, रोकेर हस्पिटलै रोकेर बसेछौँ। अब फिस्टुला बनाएपछि डायलिसिस सुरु गर्ने।
डायलिसिस सुरु हुन्छ।
हजुर।
कति भयो, कसरी थाहा भयो भनौँ न बहिनीको किडनी ड्यामेज भएको भए?
अब 2 महिना पोखरा के अरे त्यो हस्पिटल चरक हस्पिटलमा राख्यौँ। अनि त्यसपछि चाहिँ अहिले 5 वर्ष भयो यहाँ टिचिङ हस्पिटलमा ल्याउने लैजाने ल्याउने फलोअपको लागि ल्याउने लैजाने गर्दा अहिले डक्टरले 81 अब दुइटै किडनी फेल भएको भन्नुभयो के अरे। त्यसपछि हामी सबै आत्तियौँ, आमा छोरी रुँदै बस्दै गऱ्यौँ। अनि त्यसपछि अनि सबै परिवारहरूलाई थाहा दियौँ। अनि सबै जम्मा भएर अहिले सबैको किडनी चेक गर्दाखेरि कसैको पनि मिलेन। अब मेरो मिलेको थियो कि मलाई सुगर भयो, सुगरले गर्दा दिनै नमिल्ने अवस्थामा पुग्यो।
अब बहिनीको दुइटै किडनी ड्यामेज भए भएर अब किडनी चेन्जै गर्नुपर्छ भनेर डक्टरले भन्नुभएको छ।
डक्टरले त अब सकभर यो डायलिसिस गर्नुभन्दा अगाडि नै चेन्ज गरेको राम्रो भन्नुभयो। त्यही भएर हामीले सकभर छिटै फेर्ने भनेर चाहिँ बाजेलाई, घरको बाजेलाई नि बोलायौँ, सबैको चेक गऱ्यौँ, खै त नि कसैको मिलेन।
कुन चाहिँ छोरी हुनुहुन्छ तपाईँको?
यो सानो चाहिँ कान्छी।
सबभन्दा कान्छी छोरी हो। पुनम त यति बेला प्रोग्रामको लागि बाहिर हुनुहुन्छ होइन?
हजुर।
अब अहिले हस्पिटलमा चेकअप गराइराख्नु भएको छ। अब बहिनीलाई झन् गाह्रो गाह्रो हुँदै गइरहेछ भन्दै हुनुहुन्थ्यो पुनमले पनि। के छ आर्थिक अवस्थाहरू पनि के छ? अब सहयोगहरू गर्नेहरू कतिको भेट्नु भएको छ?
छैन, अहिले त जटिलै छ। सहयोगहरू त आएको थियो, आउँदाखेरि अब त्यही त हो नि, हस्पिटल लैजाने ल्याउने त्यस्तो गर्दा गर्दै अहिले त केही पनि नपुगेर बहिनीहरू अन्त अरूलाई कुरा राखेको थियौँ।
अब हजुरको कान्छी छोरी होइन, दुइटै किडनी ड्यामेज भएर रहेछ। पक्कै पनि अब सहयोग त यसै पनि अब चाहि नै हाल्छ। अब किडनी पनि मिलेन भन्नुभयो, अब तपाईँहरूको अपेक्षा चाहिँ के छ मेन दर्शकहरूबाट?
Thank you बहिनीलाई धन्यवाद छ। सर्वप्रथम त बहिनीलाई, यो नानीलाई कोभिडको बेलामा किडनीको समस्या भएको होइन। नानी होराइजन बोर्डिङ स्कुलमा पढ्दै थिइन् र उनको बोडीहरू सबै सोलिङ भयो, सुन्नियो के, सुन्निएर अलिकति यो तित दाँतमा चाहिँ अलिकति पिप परे जस्तो भएको थियो। हामीले मणिपाल हस्पिटलमा लाँदाखेरि अलिकति इन्फेक्सन छ है पिसाबमा भन्ने उहाँहरूले सङ्केत मात्र दिनुभयो, तर यस्तो किसिमको घटना विषय हुन्छ भनेर उहाँहरूले भन्नु भएन। अनि त्यस पछाडि बिस्तारै गर्दै गर्दै कोभिड लाग्यो। कोभिडमा चाहिँ नानीको पुरा कोखाबाट पानी चुने, मुखहरू सबै फुल्लिने, सबै उस भएपछि मैले सम्पूर्ण साथीभाइहरूसँग चाहिँ कुराकानी गर्दाखेरि चाहिँ नागढुङ्गामा चरक मेमोरियल हस्पिटल गोरिनी डक्टर छ भन्नुभयो होइन साथीभाइहरूले। बद्रीको बुढी चरक मेमोरियलमा लगेपछि नानीको चाहिँ आइसियुमा भर्ना गरिदियो होइन। र पैसा जति सबै त्यहीँ सकियो क्या। अब दिनको लाख रुपियाँले लगभग 4 महिना 5 महिना त्यहीँ राखियो। पछि लास्टमा नानीलाई फिभर भयो, यस्तो खुट्टा काम्ने खालको भइदियो होइन। हुँदाखेरि उहाँहरूले हामीलाई टिचिङमा रिफर गरिदिनु भयो। टिचिङमा डक्टर दमनले चाहिँ लगभग 3 वर्ष हेर्नुभयो बच्चाहरूको उसबाट उहाँले 3 वर्ष हेर्नुभयो। पछि नानी ठुली भइसकिन् भन्ने कुरा भएपछि उहाँहरूले ठुलो डक्टरलाई चाहिँ हेर्न पठाइदिनु भयो। पठाउँदाखेरि उहाँहरूले चाहिँ नानीको त डाइरेक्ट डायलिसिस गर्नुपर्छ र फिस्टुला बनाउनुपर्छ भन्नुभयो होइन। त्यस पछाडि नानीको सँगै नजिकै चाहिँ डायलिसिस गरेको देखेपछि नानी अतासिएर रोयो, म त यो त गर्न सक्दैन भन्ने कुरा भयो होइन। भएपछि एकजना शेरचन दिदीको म्याग्दिक दिदीले एकचोटि नानीलाई बाहिर लिनुहोस् त, एकैकासी डायलिसिस नगरिदिनु भनेपछि हामीले टिचिङबाट चाहिँ बाहिर निकाल्यौँ होइन। ल्याएपछि हामी उसमा आयुर्वेदिकमा शुद्धिगराममा गयौँ। शुद्धिगराममा गएर लगभग हामीले त्यहाँ लगभग 2-3 हप्ता बस्यो क्या होइन, 3।
3 हप्ता राखेको, दिनको 14,500 थियो। 14,500 गर्दा त हामी त सानोतिनो मान्छेले त त्यहाँ औषधि गर्नै नसकिँदो रहेछ। त्यसपछि यो सुन्निनेहरू त घट्यो, पेट पनि यति ठुलो भएको, अनि यो हात खुट्टाहरू सबै फुलिएको, त्यहाँ गएर सुधार भयो त्यो उमा लगेपछि त। अनि त्यसपछि 3 हप्ता राखेर अनि फेरि यता अहिले फेरि यता भक्तपुरतिर लगिरहेछौँ।
कतिजना सन्तान हजुरहरूको?
एउटा छोरा दुइटा छोरी,
एउटा छोरा एउटा छोरी होइन? एउटा छोरा दुईवटा छोरी होइन?
एउटा छोरा दुइटा छोरी।
कान्छी छोरी अब यो आफ्नो सन्तानलाई यो अवस्थामा देख्दा बुवा मम्मीको मनले त मान्दैन, पीडा त हुन्छ नै होइन? जब डायलिसिस दिँदाको त्यो छोरीको पीडा देख्दा पीडा आफैलाई पनि कतिको गाह्रो हुन्थ्यो?
मलाई त कुरै नगर्नु न, कहिले त रातभरि रुन्छु, मेरो मिल्ने भयो भने कति दिन जस्तो हुन्छ।
आफ्नो मिल्ने भए भए पनि दिन्थ्यो जस्तो हुन्छ, तर तपाईँको पनि मिलेन।
सुगर, मम्मीलाई सुगर, प्रेसर सबै छ।
सुगरको कारणले गर्दाखेरि।
र अब कुरै गर्नु पर्दाखेरि गरेर खानुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ र अरूलाई पनि गर्नुपर्छ भन्ने व्यक्ति म हुँ। र नानीहरूको शिक्षा दीक्षाको लागि मैले मुस्ताङ छोडेर, एउटा मुस्ताङको व्यवसायी पनि हो म, मुस्ताङलाई पहिचान गराउनुपर्छ, यहाँको जुन कृषकहरूले खेती गरेको, पसिना बगाएको होइन, यिनको मूल्य पाउनुपर्छ भनेर मैले लगभग 55 सालमा नै मुस्ताङको सामानहरू घोडा खच्चर हिँड्ने बेलामा नै बजार बजारमा डुलेर मुस्ताङको सामान बिक्री गरेको व्यक्ति हुँ। र त्यसो गर्दै गर्दा सहजीकरण पनि होला, बच्चाहरूलाई पठन पाठन गर्न सजिलो पनि होला भनेर म बेनी सरेँ होइन। बेनीमा बच्चालाई होराइजन बोर्डिङ स्कुलमा पढाएको हो। र नानीहरू पनि एकदम अब कलामा पनि एकदम अब्बलै हुनुहुन्थ्यो होइन। नानीको कला हेर्ने हो भने त उनको खुट्टामा उनी नै उभिन सक्छन् भन्ने हामीले आकलन गरेका थियौँ। सायद भगवानको यो कानमा सुन्यो अथवा के भयो, एक्कासी यसरी डायलिसिस प्रब्लम भयो। भएपछि मैले अब उपचारको क्रममा त नानीलाई कुनै पनि कमी कमजोरी हुन दिएको छैन, तर हामी गर्दै गर्दा आफ्नो व्यक्तिगत पुँजीले खर्च गर्दा गर्दा अहिले आर्थिक स्थिति पनि एकदम कमजोर भइरहेको छ। हामीसँग उस्तै परे एक जोर चप्पल किन्ने पैसा पनि नहुने स्थितिमा भइसकेको छ। उपचार त अलग बाटाको कुरा भए होइन।
अब यही क्रममा पुनम पनि सायद सम्भवतः यो घरको अवस्थाले नै गर्दा विदेशी पर्यो होइन?
हजुर, त्यही हो, गाह्रो भयो। बहिनीलाई हस्पिटल लगेको लगे गर्नुपर्ने यहीँ गरिराखेको थियो। मम्मी यसरी भएन, म अब बाहिरै जानुपर्छ, बहिनीलाई बचाउनुपर्छ, अब उसको लागि त म केही गर्नुपर्छ भनेर बाहिरतिरै लागेको।
बहिनीकै लागि।
हजुर,
एउटा छोरीलाई विदेश पठाउनु पर्यो, एउटा छोरीको अवस्था यस्तो छ, यो देख्दै गर्दाखेरि तपाईँ आमा होइन, आमाको मनले त मान्दैन नि त एउटा छोरीलाई विदेश पठाउनु पर्ने, त्यो पनि एउटा बाध्यता, एउटा छोरीलाई जसरी हुन्छ बचाऊँ भन्ने अर्को बाध्यता, त्यो यी कुराहरूले कतिको गाह्रो हुन्छ तपाईँलाई, आमाको मन हो नि त।
त्यो त कुरै नगर्नु, कुन आमाको मन मान्छ र यस्तो यस्तो दुःख पर्दा। दिदी त त्यस्तो अवस्थामा पुगिसकेछ, म त आमा हो, कहिले त रुने कराउने गर्छु,
यो नानीको यो अवस्थाले गर्दा हामी पारिवारिक सबै बिमारी भयो क्या।
कहाँ गएर के गर्ने होला भन्छु म।
हामी गरेर खान्छौँ, केही गर्छौँ भन्दा पनि हामीलाई बाटै खुलेन। कहिले रातको 1 बजे पनि नानीलाई ज्वरो आएर राति 1 बजे नै चिल्लीबिल्ली भएर हामी हस्पिटल पुऱ्याउनु पर्ने स्थिति हुन्छ होइन। र यही क्रममा चाहिँ मुस्ताङमा घर भई टुक्चेमा बसोबास गर्नुहुने दिपक काजी दाई, उहाँलाई मेरो तर्फबाट र मेरो नानीको तर्फबाट हाम्रो एउटा भगवान रूपी हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ। दिपकमान काजीज्यूले यहाँ काठमाडौँ हुनुहुन्छ, अहिले मुस्ताङ हुनुहुन्छ उहाँ होइन। उहाँलाई सम्झे र हामीलाई लुकी छिपेर धेरैले फोन गरेर सहयोग त गर्नुभएको छ, नगर्नु भएन। यही सहयोगले नै हामी अडिरहेका हौँ, उपचार गरिरहेका हौँ। तर हामी धान्नै नसकिने परिस्थितिमा पुगिरहेछौँ हस्पिटलमा होइन। धेरै ठुलो खर्च हुँदो रहेछ।
कति वर्ष हुनुभयो शिखा?
म 20,
20 वर्ष मात्रै लाग्नुभयो है। कति क्लासमा पढ्दै हुनुहुन्छ कि छोड्नुभयो?
म 9 क्लासमा पढ्थेँ होराइजनमा, जब बिरामी भएदेखिबाट छोडिसकेँ।
छोडिसक्नुभयो है। रहर त कति धेरै थियो होला नि तपाईँको?
मलाई त खासै बोल्न पनि आउँदैन,
जे आउँछ त्यही बोलिदिनु, जति आउँछ त्यति बोल्नु।
यस्तो भइहाल्यो। रहर त कति थियो कति थियो, के के गर्ने रहर थियो, सबै दिदीले गरिरहेछ। सबै भनेको नै मेरो दिदी हो। दिदीले गर्दा नै म यहाँ बाँचिरहेको छु। र अनि सहयोग कतिले गर्नुभएको छ। र मेरो रगतको नाता नपरे नि मेरो दाइ हुनुहुन्छ एकजना देबु दाइ, उहाँले पनि मलाई एकदम जीवन दिनुभयो। मलाई पनि धेरै उहाँले पनि धेरै गर्नुभयो। उहाँलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। र मेरो एक कलाकार विक्रम दाई हुनुहुन्छ, विक्रम परियार दाई, उहाँले पनि मेरो लागि मेरो रगतको नाता बहिनी नभए नि मैले बहिनीभन्दा धेरै ठुलो मानेको छु भनेर उहाँले पनि मलाई सहयोग धेरै गर्नुभयो। सबैले गर्नुभएको थियो, तर उहाँहरूले धेरै गर्नुभएको छ मेरो लागि। उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र सबैले मलाई माया गरिदिनु होला, सहयोग गरिदिनु होला। मलाई एकदम बाँच्ने रहर छ। मलाई अझै केही केही गर्नु मन छ जीवनमा। मेरो इच्छाहरू कति छ।
के थियो तपाईँको थोरै इच्छाहरू पनि सुनौँ न। के थाहा भोलि कोही होइन भगवान् कसैले अब जस्तो किडनी दिन्छु म भनेर आउनुभयो भने अथवा म सहयोग गर्छु भनेर आउनुभयो भने तपाईँहरूको परिवारबाट त कसैको पनि मिलेन भन्नुभयो होइन, भोलि त्यस्तो केहीजना सहयोग गर्ने भेटिहाल्नुभयो भने भोलि बाँच्न पनि सकिएला। तपाईँको सपना के थियो? बाबा मम्मीको लागि के गर्छु भन्ने थियो?
मेरो सपना त कलाकार बन्ने थियो, ठुलो डान्सर बन्ने रहर थियो। अनि त्यही हो।
एउटा भिडियो नि खेलेको छ।
एउटा भिडियो पनि खेलेको छु विक्रम परियार दाइकोमा, त्यही हो। अनि पछिल्लो समय एकदम गीतमा पनि अफर आइराखेको थियो। जब यस्तो भयो तब अनि केही गरेको छैन। झन्
पढ्ने रहरहरू पनि थियो होला।
पढ्ने रहर पनि के के बन्ने रहर थियो, के के बन्ने रहर थियो, सबै यस्तो भयो।
भनिन्छ नि छोरा मान्छेले हत्तपत्त आँसु देखाउँदैनन्, आफ्नो पीडाहरू दबाएर राख्छन् भनिन्छ। आफ्नो सन्तानको यति धेरै पीडा देख्दा दाईको आँखामा नि आँसु देखिरहेको छु मैले होइन। छोरीले भन्ने जस्तै कति रहर थियो तर म यस्तो भएँ भन्दै गर्दा के सम्झिनु भयो तपाईँले?
मैले यी नानीको लागि, यी परिवारको लागि मैले के गरेँ, मैले हरेक चिज गरेँ। मैले मलाई नचिन्ने कोही छैन, तर आज मलाई यस्तो विडम्बना छ होइन। जुन रवि लामिछाने एउटा मेरो आश लाग्दो व्यक्ति थियो, उहाँ गृहमन्त्री हुने बेला मैले 7वटा पान्ना उहाँलाई चाहिँ ज्ञापन पत्र पनि बुझाएको थिएँ होइन, छोरीको लागि।
छोरीको लागि।
र मलाई एउटा छोरीको लागि मैले घर जग्गा ब्याङ्कमा राखेर पैसा निकालेको थिएँ। ब्याङ्कबाट एकदमै टर्चर भयो, जग्गाहरू धेरै थियो र मेरोमा चाहिँ कृषि सम्भावना धेरै थियो र उहाँहरूसँग मैले सल्लाह गरेर मलाई कृषिमा पनि सहयोग गरिदिएर मेरो छोरीलाई कसरी हुन्छ बजाउनु पर्यो भनेर मैले 7 पन्ना मुस्ताङलाई समुद्र समस्त मुस्ताङलाई समेटेर मैले 7वटा पान्ना यो गार्बेजमा फोहोरमा नजाओस् है गृहमन्त्रीज्यू, यसमा के छ कस्तो छ हजुरलाई चित्त नबुझेको कुरा एकचोटि मलाई सम्झिनुहोस् न भनेर उहाँलाई बधाई दिएर निस्किएको थिएँ होइन। कुनै दिन तपाईँलाई सहजीकरण अवश्य भगवान्ले हेर्नेछ भन्दा भन्दै अहिलेको रासोपाको घन्टीको बहुमत भयो। अहिले ठुलो उसमा चाहिँ अब 13 गते प्रधानमन्त्रीको शपथ भन्नुभयो होइन, र उहाँहरूलाई धन्यवाद छ। तर मैले यो क्रममा चाहिँ मैले धेरै ठुला ठुला व्यक्तिहरूलाई सम्झेँ, फोन गरेँ, तर उहाँहरूले कसैले वास्ता गर्नु भएन। भोजराज भाइलाई त मैले लगभग 30वटा 40वटा म्यासेज लेखेको छु होइन। म एकदमै उहाँको फ्यान पनि हो होइन। उहाँको यति भिडियो हेर्थेँ कि यति भिडियो हेरेर नथाक्ने मान्छे आज भोजराज भाइलाई मैले फोन र म्यासेज गरेर मै थाक्यो भनेपछि यो के भइरहेछ। अब मानवीय जुन माया ममता अस्ताउँदै गएको हो कि भन्ने लाग्छ कि मलाई बहिनी होइन। जुन मानव छ, मानवलाई सहयोग गर्नुपर्छ भन्ने होइन कि मान्छेहरू व्यक्तिमै कमाउनुपर्छ र ठुल्ठुला मान्छेहरूको सङ्गत गर्ने होइन, आफ्नो खुट्टामा आफै उभिन खोज्ने होइन, त्यस्ता मान्छेहरू मात्रै टेकिँदो रहेछ। हामी वास्तविकतै दुःख पाउने मान्छे चाहिँ नहुँदो रहेछ क्या बहिनी।
छोरीको लागि तपाईँले रवि लामिछानेलाई पनि फोन मेसेज गर्नुभयो, तर उहाँले रेस्पोन्स गर्नुभएन।
मैले गरेँ, उहाँलाई त गरेन मैले। उहाँ रवि सरको नम्बर मागेँ मैले होइन, कसैले दिएन। बरु चन्दा कार्की म्याडमले चाहिँ उसलाई भोजराजलाई भनेको छ भन्नुभएको थियो होइन, तर भोजराज भाइले चाहिँ हामीलाई वास्ता गर्नु भएन क्या, बेवास्ता गर्नुभयो थापाले।
भोजराज थापाले मेसेज हेरेर पनि रेस्पोन्स गर्नु भएन कि मेसेजै हेर्नु भएको छैन?
म्यासेज एकचोटि हेर्नुभयो उहाँले होइन, उहाँलाई मैले बताइदिएँ, भाइ कहिले पनि तिम्रो मिडिया मैले हेरेर नथाक्ने मान्छे, आज तिमीलाई मैले म्यासेज फोन गरेर थाकेँ भाइ, र तिमी राजनीतितर्फ नै लाग्यौ भने भाइ मेरो नानी र मेरो तर्फबाट तिमी प्रधानमन्त्री बन भाइ, शुभकामना छ भनिदिएको थिएँ मैले। त्यस पछाडि कल गर्नुभएको रहेछ, त्यस पछाडि मैले फोन गरेको उठाउनु भएन, सम्पर्कमै आउनु भएन, कुनै व्यक्तिको नम्बर दिनुभयो क्या। म त किन भन्दा भौतारी राखेको छ, आज देशभन्दा मेरो नानी त मेरो पनि बहिनी नानी जेन्जी हो नि त, उनको पनि आशा थियो होला, उनले रविलाई भेट्छु भनेको थियो, बालेनलाई भेट्छु भनेको थियो, भोजराजलाई भेट्छु भनेको थियो, तर
कसैले पनि वास्ता गर्नु।
सम्भव भएन, कसैसँग भेट्न पाएन। आज मेरो छोरी मृत्युको मुखमा पुग्ने भइसकेकी छिन् होइन। हामीले किडनी दिन्छु भन्दा पनि हामीसँग ब्लड ग्रुप मिलेन, बाजेले पनि किडनी दिन्छु भन्दा ब्लड ग्रुप मिलेन होइन। नानीलाई भनिहालेँ, नानी राम्रो प्रतिभा भएकी नानी हुन् होइन, यति राम्रो कला थियो नानी, उनकै खुट्टामा उनी उभिन सक्छिन् भन्ने बाबा आमाको चाहिँ त्यति धेरै विश्वास थियो, तर आज आएर यी सबै विश्वास टुटेको छ होइन। कति हो कति हो बहिनी, हामी चिन्तित त कहिले कसो त नानीलाई हस्पिटल लगेर हामीलाई डिपोजिट गर्ने पैसा हुँदैन होइन। हामी अब चप्पल लाउने पैसा पनि बाटोमा हामीलाई 500मा दिँदा पनि हामीसँग 100 रुपियाँ नहुने अवस्था पनि गुज्रियो बहिनी, हामीसँग खाना खाने पैसा पनि भएन। र कहिले कसो त पैसा तिर्न नसक्दा मनसाय पनि अलग्गै किसिमको मनसाय पनि मैले उठाएको थियो बहिनी, म नरहने त्यस्तो सोच भयो विडम्बना छ कुरा गर्ने साथी। तर मलाई धेरै चिन्ने व्यक्तित्व हुनुहुन्छ, तर आज म यस्तो अवस्थामा पुग्ला भनेर मैले जिन्दगीमा सोचेन। मैले दुईवटा गाडी पनि बेचेँ होइन, यो पैसाको त अनगन्ती बहिनी कुरै छैन, कति हो कति हो। र मलाई लुकी छुपेर मलाई मोबाइल मार्फत होइन, म्यासेज मार्फत सान्त्वना दिनुहुनेहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
जस्तो सेखाको खुट्टामा मैले यो दागहरू, निलो निलो दागहरू देखिरहेको छु, यो किडनीले नै यो यस्तो दागहरू बस्यो।
यस्तो छ बहिनी, देखेर यस्तो हालत छ, यस्तो भएछ, यस्तो ल हेर्न, यस्तो भएछ।
पहिला फुल्लियो, एकदम फुल्लियो, फुल्लिएर त्यो घटेपछि सबै यो चाउरी पर्दै गयो कि के कारणले हो खै थाहै भएन।
र म के भन्छु भन्दा सम्पूर्ण मेरो छोरी लगायत यो नेपाल अधिराज्यभरि छरेर बसेका जति पनि मेरा आमा बुवाहरू हुनुहुन्छ नि, उहाँहरू पनि यिनी कलिली नानी जस्तै मेरो छोरीहरू हुन् होइन। बाबा आमाहरूलाई बच्चा पाएर मात्रै हुँदैन, यी नानीहरू के गर्दैछन्, कस्तो खाँदैछन्, कस्तो गरेर हिँड्दैछन्, त्योमा पनि ध्यान दिनु होला भन्न चाहन्छु है। किन भन्दाखेरि यो खानपिनकै कारणले होला सायद होइन, नानी बोर्डिङ पढ्ने होइन, यस्ता के खाए के लाए भन्नेहरू अभिभावकहरूले एकदम जिम्मेवारीपूर्वक जिम्मा लिनु पर्यो क्या नानीहरूको लागि, कति पानी खाए होइन, खाने चिजहरू कस्ता कस्ता खाए भने यो त शत्रुलाई पनि नलागोस् भन्छु यो रोग म त।
अब डक्टरले चाहिँ के भन्नुभएको छ, कति खर्च लाग्छ भन्नुभएको छ, अब कति समयसम्म चाहिँ अब टाइम हुन्छ नि, यति टाइमसम्म तपाईँहरूले यति जुटाउनुपर्छ भन्ने एउटा हुन्छ नि, के भन्नुभएको छ डक्टरले?
हामीको बहिनी अब डक्टरले त तपाईँहरूको पेसेन्ट बिमारी इन्डिया लानु सक्नुहुन्छ भने इन्डिया पनि लानुहोस् भनेको छ होइन। हामीसँग इन्डिया लाने पैसै छैन होइन। हामीसँग अहिले एउटा खाना खाने पैसा त एकदमै अभाव भइरहेको छ भनेपछि अब इन्डिया लाने त हामीसँग सम्भावनै छैन। हामी रित्तिसकेका छौँ, आर्थिक परिस्थितिले एकदमै नाङ्गो भइसकेका छौँ। अब नानीलाई यिनले धेरै आशहरू राखिरहेका छन्, मलाई बाबाले मम्मीले बचाउनुहुन्छ होला भन्ने।
बचाउनुहुन्छ।
यस्तोमा पनि असम्भव भइरहेछ एकदमै। हामीले यो नानीलाई पनि भनेका छैनौँ, हामी आर्थिक स्थितिले नाङ्गिसकेछौँ भनेर हामीले भनेका पनि छैनौँ। तर हामीले नानीलाई बचाउँछौँ भनिराखेका छौँ, बचाउँदा पनि बचाउँछौँ। किन भन्दा भगवान् रूपी नेपालीहरू हुनुहुन्छ, धेरै सहयोग गर्ने मनकारी नेपालीहरू हुनुहुन्छ। सायद मेरो छोरीलाई मेरो भाग्यमा छ भने अवश्य पनि सबै नेपालीहरूले सहयोग गरिदिनुहुन्छ सायद भन्छु है म। अब किन भन्दा अहिले हामी राज्यविहीन भएकै हौँ हामी नेपालीहरू होइन। त्यस कारणले गर्दाखेरि जति पनि बिमारीहरू, मेरो छोरी लगायत अन्य बिमारीहरू पनि देख्छु हामी हस्पिटल, सबै आर्थिक नेपालीहरूको आर्थिक सहयोगले नै उपचार गरिरहेको देख्छौँ क्या हामीले। किन भन्दाखेरि हाम्रो राज्यबाट त हामीले उपचार पाउन त हामी सम्भवै छैन राज्यबाट हामीले होइन। किन भन्दा मैले हरेक हस्पिटलमा नानीलाई पुऱ्यायो, धेरै बिमारीहरू पैसा नभएर मृत्युसँग लडेर मर्नु परेको देखियो र कतिपय त्यही आर्थिक स्थिति जुटाएर नेपालीहरूले सहयोग गरेर, भगवान् रूपी मनकारी नेपालीहरूले सहयोग गरेर उपचार गरेको देख्यौँ हामीले होइन। त्यस आशा मलाई पनि छ।
के कुराले एकदमै गाह्रो हुँदै गइरहेछ शिखालाई अहिले? कहाँ धेरै गाह्रो हुन्छ?
पछाडि
पछाडि धेरै गाह्रो हुन्छ। कति बेला चाहिँ अलि बढी गाह्रो भएको महसुस गर्नुहुन्छ?
गाह्रो त भइरहेको छ।
भइरहेको छ है।
हामी यस्तो हो बहिनी, अहिले यस्तो अवस्था हुन्छ भने अहिले 12-1 बजीतिर हामी एकदमै विकराल रूपमा नानीको शारीरिकले कामै नगरेको देखिन्छ। कतिखेर के हुन्छ, आत्तिनु पर्ने,
आत्तिनु पर्छ।
राति धेरै चाप्छ।
ब्लड वाग्ने, अब म मरेँ त्यस्तो हुने। हामी रातको 1 बजी पनि भौतारिरहन्छौँ, भागिरहन्छौँ, दौडिरहन्छौँ होइन। गाह्रो छ बहिनी, यो बिमार कसै शत्रुलाई पनि नलागोस् यस्तो बिमारी भन्छु म त बहिनी।
ठिक छ, अब हामी पनि यहाँ सहयोगकै अपिल गर्नकै लागि आएका हौँ होइन। अझै हामीले भन्दा पनि हजुरहरूले चाहिँ मेन अब के कसरी सहयोग गर्न सक्नुहुन्छ, सहयोग गर्ने सहयोगदाताहरू पनि पक्कै पनि आउनु होला होइन। तपाईँहरूलाई सहयोग गर्न इच्छुक हुनेहरू पनि आउनुहुन्छ होला। तपाईँहरूको खाता नम्बर पनि राखिदिन्छौँ हामी, तपाईँहरूको नम्बर पनि राखिदिन्छौँ। अझै तपाईँहरूले भन्दा अझै सजिलो हुन्थ्यो होला हामीलाई पनि।
त्यही हो बहिनी, मैले योभन्दा पहिला म्याग्दी सूर्योदय न्युजबाट मैले हालेको थिएँ होइन। सहयोग नभएन, अलिअलि सहयोग गर्नुभएको थियो होइन। त्यो त अब अहिलेको अवस्था हामीलाई खाना पनि नपुग्ने खालको सहयोग आएको थियो, नानीको उपचार त अलग पाटाको कुरा। त्यही हो बहिनी, मैले सम्पूर्णलाई दसौँला जोडेर के भन्छु भने मेरो नानीलाई बचाइदिनुहोस् होइन। मेरो नानी बजेपछि हामी आफै सङ्घर्ष गरेर खान सक्छौँ। अहिले हामीलाई बाटो खुले छैन, नानीको उपचारमा गुमगाम भइरहेछ र मेरा शुभचिन्तकहरूले कहाँ हरायो कहाँ गयो भन्नुभयो होला। म एउटा व्यापारी पनि थिएँ, मुस्ताङको उत्पादित चिजहरू बिक्री गर्थेँ, तर म अहिले 6 वर्ष नै गुमगाम भएको छु, व्यापार बिजनेस छैन, नानीको उपचारमै खटेकै खटेको छु र मेरो नानीलाई बचाइदिनु होला भन्न चाहन्छु होइन। भगवान् रूपी अब जति पनि मेरो नानीलाई माया गर्ने हुने हुनुहुन्छ होइन, तपाईँहरूकै अब हामीसँग त कुनै पनि आर्थिक स्थितिले धान्न सक्ने स्थिति पनि उपचार गर्छु भन्ने नै हियाउ खसिसकेछ हामीलाई। अब भनेको तपाईँहरूको माया ममता सहयोगले नै हाम्रो आँट अगाडि बढ्ने छ भन्छु, यही नै हो बहिनी।